हेलो फ्रेन्ड्स, आजको हाम्रो टपिक चाहिँ क्लास 11th को डाइमेन्सनल एनालाइसिसको चाहिँ आज सेकेन्ड भिडियोमा छौँ हामी। र आज डाइमेन्सनल एनालाइसिसबाट प्रिभियस इयरमा आएका क्वेसनहरूलाई सल्भ गर्छौँ। अघि चाहिँ बोर्ड इक्जाममा आइसकेका क्वेसनहरूलाई सल्भ गर्छौँ। यहाँ म केही क्वेसनहरू लेखेर ल्याएको छु। यहाँ पहिलो क्वेसन छ, क्वेसन नम्बर 1 आजको, taking force, length and time as fundamental unit, dimension पत्ता लगाउनु छ डेन्सिटीको। यदि हामी फोर्स, लेन्थ एन्ड टाइमलाई यदि हामी फन्डामेन्टल युनिट मान्ने हो भने डेन्सिटीको डाइमेन्सन के हुन्छ? डेन्सिटीको डाइमेन्सन के हुन्छ? यो चाहिँ आएको छ HSEB exam 2057 सालमा। अहिलेसम्म हामी मास, लेन्थ र टाइमलाई चाहिँ फन्डामेन्टल युनिट मानेर चाहिँ डाइमेन्सन निकाल्ने गर्थ्यौँ। तर यो क्वेसनमा के भनेको छ भने मास, लेन्थ र टाइमको सट्टामा फोर्स, लेन्थ र टाइमलाई फन्डामेन्टल युनिट मान्ने हो भने डेन्सिटीको डाइमेन्सन के हुन्छ? यस्तो क्वेसनलाई चाहिँ सल्भ गर्नको लागि हामी सपोज गर्छौँ, लेट डेन्सिटीको डाइमेन्सन सोधेको छ, त्यसैले डेन्सिटी is proportional to फोर्सको power x, लेन्थको power y र टाइमको पावर जेड मान्छौँ। अब यो प्रोपोर्सनालिटी चिन्हको लेफ्ट साइड र राइट साइडमा चाहिँ सबै फिजिकल क्वान्टिटीहरूको डाइमेन्सन राख्ने र पछि चाहिँ इक्वेट गरिदिने हो भने एक्स, वाई र जेडका मान आइसकेपछि त्यो नै डेन्सिटीको डाइमेन्सन हुन्छ फोर्स, लेन्थ र टाइमको टर्ममा। यसको लागि हामी लेफ्ट ह्यान्ड साइडमा के हो? डेन्सिटी। डेन्सिटी के हुन्छ? मास पर युनिट भल्युम। यसलाई हामी डाइरेक्ट लेख्न सक्छौँ एमएल को पावर -3, टाइमको टर्म छैन भने यसको पावर 0 लेख्न सकिन्छ। प्रोपोर्सनालिटी कन्स्टेन्ट हटाएर यसको सट्टामा एउटा कन्स्टेन्ट के ल्याउँ हामी? फोर्सको डाइमेन्सन फर्मुला एमएलटी को पावर -2, यसको पावर चाहिँ एक्स छ, लेन्थको पावर why र यहाँ टाइमको पावर जेड। एमएल को पावर -3, टी को पावर 0 बराबर के, यहाँ पनि अब एम को पावर एक्स, लेन्थको पावर यहाँ एक्स, यहाँ लेन्थको पावर why, कति हुन्छ? एक्स प्लस why र टाइमको पावर यहाँ -2x, यहाँ जेड, -2x plus Z हुन्छ। घाताङ्कको नियम अनुसार घाताङ्कलाई कसरी हामी एड र सबट्र्याक्ट गर्छौँ, सेम त्यसरी नै यहाँ गर्न सकिन्छ। अब इक्वेसनको दुई लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा सेम बेस छ भने त्यसको पावर पनि के हुन्छ? सेम हुन्छ। घाताङ्कको नियममा हामी पढिसकेका छौँ अघि पनि। त्यसैले अब यहाँ एक यहाँ छ, सबैभन्दा छोटो भेरिएबल भएकोलाई पहिला इक्वेट गर्छौँ। लेफ्ट ह्यान्ड साइडमा एमको पावर 1, राइट ह्यान्ड साइडमा एमको पावर एक्स भनेपछि एक्स बराबर कति भयो? 1। डाइरेक्ट हामी लेख्छौँ एक्स बराबर 1। अब लेन्थको पावरलाई इक्वेट गरौँ। राइट ह्यान्ड साइडमा लेन्थको पावर एक्स प्लस why र लेफ्ट ह्यान्ड साइडमा लेन्थको पावर -3, त्यसैले एक्स प्लस why बराबर कति हुन्छ? -3 हुन्छ। एक्स बराबर 1 यहाँ राखौँ, 1 प्लस why बराबर -3, वाइ बराबर कति हुन्छ? -3, यो उतापट्टि गएर -1 बराबर -4। र यहाँ अब टी को पावरलाई इक्वेट गर्ने जेड को भ्यालु पत्ता लगाउनलाई टी को पावर यहाँ -2x plus Z, left hand साइडमा टी को पावर 0 भन्नुको अर्थ -2x plus Z 0सित बराबर हुन्छ, -2x plus Z बराबर 0 हुन्छ। -2 इन्टु एक्सको भ्यालु 1 छ यहाँ, 1 प्लस जेड बराबर 0, जेड बराबर कति हो? -2, उतापट्टि गएर +2 हुन्छ। कति आयो त? डेन्सिटीको डाइमेन्सन फोर्स, लेन्थ र टाइमको टर्ममा यहाँ लेख्छौँ हामी। डेन्सिटी फोर्सको पावर एक्स, एक्स बराबर 1, फोर्सको पावर 1, लेन्थको पावर why, y बराबर यहाँ -4, -4, टाइमको पावर z, z बराबर 2 भनेपछि टाइमको पावर 2। यो चाहिँ डेन्सिटीको डाइमेन्सनल फर्मुला फोर्स, लेन्थ र टाइमको टर्ममा यति आयो। फोर्सको पावर 1, लेन्थको पावर -4 र टाइमको पावर 2। यसरी चाहिँ एउटा क्वेसनलाई सल्भ गर्यौँ हामी। अर्को क्वेसन हेरौँ। तपाईँहरू नोट गर्न चाहनुहुन्छ भने नोट गर्नुहोस्, यसलाई मेटेर अर्को हेरौँ। यो चाहिँ 2057 सालमा बोर्ड इक्जाममा आएको क्वेसन थियो। यसरी नै आज सबै चाहिँ पास्ट इयरमा आएका क्वेसनहरू नै हो आज। अर्को हामी हेर्छौँ, अर्को के छ यहाँ? क्वेसन नम्बर 2, यसलाई मेट्देऊ अब। क्वेसन नम्बर 2 आजको, if time, velocity and angular momentum is taken as fundamental unit, how would you express mass? Time, velocity, angular momentum. यहाँ भनेको छ टाइम, भेलोसिटी र एंगुलर मोमेन्टम, यिनीहरूलाई यदि हामी फन्डामेन्टल युनिट मान्ने हो भने मासलाई हामी कसरी एक्सप्रेस गर्छौँ? मासको डाइमेन्सन के हुन्छ? यो चाहिँ इन्डियामा आएको क्वेसन हो, 2017 सालमा। 2017 सालमा इन्डियामा चाहिँ आएको क्वेसन। र यहाँ अप्सन पनि दिएको छ। म यहाँ अप्सन लेख्छु, चारवटा अप्सन दिएको छ। तपाईँहरू भिडियोलाई पज गर्नुहोस् र पहिला एकचोटि कम्तीमा आफै ट्राई गर्नुहोस् है। अप्सनमा दिएको छ, अप्सनमा t को पावर -1 -1, c को पावर -2 र h को पावर -1। Option B -1 2 1, -1 2 1। Option C -1 -2 -1, -1 -2 -1 र अप्सन डी मा 1 -2 1। अप्सन डी 1 -2 र 1। यति चाहिँ अप्सन, चारवटा अप्सन दिएको छ। टाइम, भेलोसिटी र एंगुलर मोमेन्टमलाई फन्डामेन्टल युनिट मान्ने हो भने मासको डाइमेन्सन फर्मुला के हुन्छ भेलोसिटी, एंगुलर मोमेन्टम र टाइमको टर्ममा? यो चाहिँ चारवटा अप्सन चाहिँ दिएको छ हामीलाई। अघि गरेको जस्तै हामी गर्न सकिन्छ यसलाई। मासको डाइमेन्सन फर्मुला निकाल्नु छ। यहाँ हामी लेख्छौँ let mass is proportional to टाइमको पावर x, भेलोसिटीलाई यहाँ सीले डिनोट गरेको छ, c को पावर y र एंगुलर मोमेन्टमलाई h ले डिनोट गरिन्छ, यसको पावर z। अब दुई लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा हामी सबै फिजिकल क्वान्टिटीहरूका डाइमेन्सन राख्छौँ। त्यसपछि अघि गरेको जस्तै इक्वेट गरिदिने। मासको पावर 1, लेन्थ र टाइम छैन भने लेन्थको पावर 0 र टाइमको पावर पनि 0 लेख्न सकिन्छ, बराबर के एउटा कन्स्टेन्ट र यहाँ टाइमको पावर x, velocity के हुन्छ अघि निकालेका थियौँ हामी पहिलो भिडियोमा, एल टी को पावर -1 हुन्छ, यसको पावर चाहिँ y छ, y। र एंगुलर भेलोसिटी यहाँ निकाल्नु, एंगुलर भेलोसिटी हुन्छ mvr, mass velocity radius, m velocity हुन्छ एल टी को पावर -1, रेडियस के हो लेन्थ, एम एल को 2 र टी को पावर -1 भयो। एंगुलर मोमेन्टम यहाँ राख्छौँ हामी एम एल को 2 र टी को पावर -1, यसको पावर चाहिँ जेड छ, यसलाई मेटौँ अब, बराबर के इन्टु यहाँ टाइमको power x minus y minus z के भयो, टाइमको x minus y र यहाँ माइनस z। लेन्थको पावर यहाँ y र यहाँ 2z, y plus 2z हुन्छ। त्यस्तै अब मासको यहाँ छ z, z लिन्छौँ हामी यसरी। अब अघि गरेको जस्तै लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा आधार सेम छ भने त्यसको पावर पनि सेम हुन्छ, घाताङ्कको नियममा हामी पढिसकेका छौँ। अब मासको पावर 1 छ यहाँ, यहाँ मासको पावर z, भन्नुको अर्थ z बराबर 1 हुन्छ। डाइरेक्ट हामी लेख्न सक्छौँ z बराबर 1। अब सबभन्दा छोटो भेरिएबललाई पहिला हामी इक्वेट गर्छौँ किन सजिलोको लागि। अब y plus 2z L को पावरलाई इक्वेट गरौँ। राइट ह्यान्ड साइडमा L को power y plus 2z, left hand साइडमा L को पावर 0, त्यसैले y plus 2z 0 सित बराबर हुन्छ। y plus 2z बराबर कति हुन्छ? 0। Z बराबर यहाँ 1 आइसकेको छ, y plus 2 गुण्य z बराबर 1 बराबर 0। y बराबर कति भयो? 2 उतापट्टि गएर माइनस 2 हुन्छ। अब t को पावरलाई इक्वेट गरौँ, x minus y minus z बराबर t को power x minus y minus z र लेफ्ट ह्यान्ड साइडमा t को पावर 0, त्यसैले यो 0 सित बराबर हुन्छ। x बराबर माइनस y को भ्यालु यहाँ आइसकेको छ माइनस 2 र यहाँ अलरेडी माइनस छ भने यो कति हुन्छ? प्लस 2 हुन्छ। माइनस z बराबर यहाँ 1 बराबर 0 और x 2बाट 1 घट्दाखेरि 1 बाँकी रहन्छ बराबर 0। x बराबर कति आयो? माइनस 1। यसरी माइनस 1 y बराबर माइनस 2 र z बराबर 1, माइनस 1 माइनस 2 1। यहाँ कुन अप्सन छ? माइनस 1 माइनस 2 1, माइनस 1 माइनस 2 1। यहाँ अप्सन नम्बर ए यो चाहिँ करेक्ट एन्सर हो। माइनस 1 माइनस 2 र 1, माइनस 1 माइनस 2 1, option A is correct. यसरी चाहिँ हामी अर्को क्वेसनलाई सल्भ गऱ्यौँ। मेटिदिन्छु यसलाई, अर्को हेरौँ। आज दुईवटा क्वेसन सल्भ गऱ्यौँ। अर्को क्वेसन आज क्वेसन नम्बर थर्ड क्वेसन, यहाँ म हेर्छु के छ यहाँ। थर्ड क्वेसन के हो आजको? थर्ड क्वेसन छ, if current is denoted as I, what is dimension of permittivity of vacuum. यहाँ क्वेसन नम्बर आजको 3, यहाँ भनेको छ कि करेन्टलाई हामी आईले डिनोट गर्यौँ भने यसरी permittivity of vacuum dimension formula के हुन्छ? परमिटिभिटी अफ भ्याकुम यसको डाइमेन्सनल फर्मुला के हुन्छ? Current is denoted as what is dimensional formula of permittivity of vacuum. यो पनि 2067 सालमा आएको क्वेसन हो। यहाँ लेख्छौँ हामी MOE 2067 सालमा आएको क्वेसन। यसलाई हामी सल्भ गर्ने। करेन्टको डाइमेन्सनलाई आई लियो भने पर्मिटिभिटी अफ भ्याकुमको डाइमेन्सन के हुन्छ, डाइमेन्सनल फर्मुला। यसको लागि हामी जुनसुकै एउटा यस्तो फिजिकल इक्वेसन जसमा चाहिँ पर्मिटिभिटी अफ भ्याकुमलाई हामी म्यु नटले डिनोट गर्छौँ, यसरी म्यु नट यो चाहिँ आएको छ भने त्यो फर्मुलाबाट यसको डाइमेन्सनल फर्मुला निकाल्न सकिन्छ। यसको लागि हामी इलेक्ट्रोस्ट्याटिकमा पछि चाहिँ पढ्नुहुन्छ तपाईँहरू। दुईवटा चार्ज, सेम चार्ज वा डिफरेन्ट चार्ज पनि हुनसक्छ। यदि चार्ज सेम छ भने के हुन्छ? चार्जहरूको बिचमा लाग्ने रिपल्सन फोर्स हुन्छ। यदि अपोजिट चार्ज छ भने के हुन्छ? एट्र्याक्सन फोर्स हुन्छ। यदि यो दुईवटा चार्जहरू आर डिस्टेन्सको दूरीमा राखेको छ भने यो दुईवटा चार्ज बिच लाग्ने इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ एफ बराबर 1 upon 4 pi epsilon naught Q1 into Q2 upon R square हुन्छ।
यो इक्वेसनमा फोर्स, यो एप्सिलन not भनेको चाहिँ पर्मिटिभिटी, मिस्टेक भयो यहाँ, पर्मिटिभिटी एप्सिलन नटले डिनोट गर्छौँ यसरी। अब यसको डाइमेन्सन फर्मुला हामीलाई चाहिएको छ। यसलाई सब्जेक्ट बनाउँदाखेरि के हुन्छ? एप्सिलन not बराबर Q1 into Q2 लाई हामी Q square लेख्न सकिन्छ अपन 4 पाई एफ आर स्क्वायर हुन्छ बराबर। चार्ज के हो? करेन्ट इन्टु टाइम। पहिलो भिडियोमा हामी हेरिसकेका छौँ। भन्नुको अर्थ करेन्टको स्क्वायर इन्टु टाइमको स्क्वायर हुन्छ। 4 पाई नम्बर हो, नम्बरको त डाइमेन्सन हुँदैन। फोर्सको डाइमेन्सन फर्मुला डाइरेक्ट राख्छौँ हामी, एमएल टी को पावर -2। रेडियस के हो? लेन्थ हो, यो दुईवटा चार्ज बिचको डिस्टेन्स, लेन्थको स्क्वायर बराबर एम माथि गएर एम को पावर -1 हुन्छ। लेन्थ 3 छ, माथि गएर -3, टाइम -2, यहाँ 2, यो माइनस अलरेडी माइनस छ भने माथि गएर के हुन्छ? प्लस हुन्छ। यदि प्लस भएको भए माथि गएर के हुन्थ्यो? माइनस हुन्थ्यो, घाताङ्कको नियम। त्यसैले 2 प्लस 2 कति भयो? टी को पावर 4 र आई को पावर 2, आई को पावर 2। यो एकदमै इम्पोर्टेन्ट इक्वेसन हो। पर्मिटिभिटी अफ फ्री स्पेस वा भ्याकुम पनि हामी भन्छौँ। यसको डाइमेन्सनल फर्मुला यति आयो। यो चाहिँ 2067 सालमा आएको क्वेसन हो। यसलाई मेटेर अर्को हेरौँ हामी। तीनवटा क्वेसनलाई सल्भ गऱ्यौँ हामी प्रिभियस इयरमा आएका क्वेसनहरू, र आज सबै प्रिभियस इयरमा आइसकेका क्वेसनहरू नै हुन्। आज अर्को क्वेसनमा हेर्छु के छ। आजको फोर्थ क्वेसन, फोर्थ क्वेसनमा के छ यहाँ? फोर्स, भेलोसिटी र टाइमलाई फन्डामेन्टल युनिट मान्ने हो भने मासको डाइमेन्सन फर्मुला के हुन्छ? फोर्स, भेलोसिटी र time. Question number 4, force, velocity र टाइमलाई हामी यहाँ फन्डामेन्टल युनिट मान्ने हो भने फन्डामेन्टल युनिट भने मासको डाइमेन्सन के हुन्छ? मासको डाइमेन्सन के हुन्छ? यो पनि कहिले आएको हो यो? यो चाहिँ इन्डियामा आएको क्वेसन 2014 सालमा, 2014 साल। यसमा पनि अप्सन दिएको छ, म यहाँ अप्सन लेख्छु, तपाईँहरू भिडियोलाई पज गर्नुहोस् र पहिला आफै ट्राई गर्नुहोस् है। अप्सन दिएको छ यहाँ, अप्सन एमा 1 1 -1 1 1 र -1। अप्सन नम्बर बीमा दिएको छ 1 1 -2 -2। Option number C 1 -1 -1 1 -1 -1 र अप्सन नम्बर डीमा छ 1 -1 1 1 -1 र 1। यो चारवटा चाहिँ अप्सन दिएको छ। यहाँ सल्भ गर्छौँ हामी। अघि गरेको जस्तै आज लगभग लगभग उस्ता उस्तै क्वेसनहरू हुन्, तर चाहिँ यो फन्डामेन्टल युनिटलाई भेरी गरेर आएको छ। फोर्स, भेलोसिटी र टाइमलाई फन्डामेन्टल युनिट मान्ने हो भने मासको डाइमेन्सन के हुन्छ? मासलाई हामी कसरी एक्सप्रेस गर्छौँ फोर्स, भेलोसिटी र टाइमको टर्ममा? यसको लागि पनि हामी मानौँ मासको डाइमेन्सन फर्मुला निकाल्नु छ। यहाँ मास is proportional to फोर्सको power x, भेलोसिटीको power y र टाइमको पावर जेड सपोज गर्छौँ एकैछिन। फेरि अघि गरेको जस्तै लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा सबै फिजिकल क्वान्टिटीहरूका डाइमेन्सन राखेर अघि गरेको जस्तै इक्वेट गरिदिने हो। मासको पावर 1, लेन्थ टाइम, लेन्थको पावर 0 हुन्छ छैन भने, टाइमको टर्म पनि छैन, यसको पावर पनि 0। यो प्रोपोर्सनालिटी कन्स्टेन्ट हटाएर यसको सट्टामा एउटा डाइमेन्सनलेस कन्स्टेन्ट के राख्छौँ हामी। अब फोर्सको डाइमेन्सनल फर्मुला एमएलटी को पावर -2 हुन्छ, यसको पावर यहाँ एक्स, भेलोसिटी एलटी को पावर -1, यसको पावर यहाँ वाइ छ र टाइमको पावर जेड।
बराबर के इन्टु मासको पावर यहाँ एक्स, लेन्थको पावर यहाँ एक्स, यहाँ वाई, कति हुन्छ एक्स प्लस वाई। आधार सेम छ भने हामी पावरलाई मल्टिप्लाईमा छ भने हामी पावरलाई जोड्छौँ नि घाताङ्कको नियममा, यहाँ पनि त्यसरी नै गर्न सकिन्छ। र टाइमको पावर यहाँ माइनस टू एक्स र यहाँ माइनस वाई र यहाँ z, minus two x minus y plus z हुन्छ। अब अघि गरेको जस्तै आधार सेम छ भने पावर पनि सेम हुन्छ, त्यसैले मासको जुन पावर छ राइट ह्यान्ड साइडमा मासको पावरसित बराबर हुन्छ। यहाँ डाइरेक्ट हामी पहिला छोटो भेरिएबललाई इक्वेट गर्छौँ सजिलोको लागि। राइट ह्यान्ड साइडमा एमको पावर एक्स, लेफ्ट ह्यान्ड साइडमा एमको पावर 1, भन्नुको अर्थ एक्स बराबर 1 हुन्छ, डाइरेक्ट एक्स बराबर 1। अब लेन्थको पावरलाई इक्वेट गरौँ। राइट ह्यान्ड साइडमा लेन्थको power x plus y, left hand साइडमा 0, भन्नुको अर्थ एक्स प्लस वाई 0सित बराबर हुन्छ। एक्स प्लस वाई बराबर 0, एक्स बराबर 1, 1 प्लस वाई बराबर 0, वाई बराबर कति हुन्छ माइनस 1। अब यसलाई इक्वेट गरौँ टी को पावरलाई, minus two x minus y plus z बराबर टी को पावर यहाँ यति, टी को पावर यहाँ 0 छ, 0सित बराबर हुन्छ। माइनस टू इन्टु एक्स, एक्स बराबर यहाँ 1, 1 माइनस वाई, वाई बराबर माइनस 1, यहाँ माइनस यो माइनस 1 कति हुन्छ प्लस 1 प्लस जेड बराबर 0 हुन्छ। माइनस टूमा एक जोड्दाखेरि कति हुन्छ माइनस 1 प्लस जेड बराबर 0, जेड बराबर कति हो यो माइनस 1 उतापट्टि गएर प्लस 1 हुन्छ। कति भयो एक्सको पावर 1, वाईको माइनस 1 र 1। अप्सनलाई हेरौँ कुन अप्सन दिएको छ, 1 माइनस 1 1, 1 माइनस 1 1, यहाँ 1 minus 1 1, option D is correct. यसरी तपाईँहरू भिडियोलाई पज गरेर पहिला आफै ट्राई गर्नुहोस्। 1 माइनस 1 र 1 चाहियो, यसको चाहिँ डाइमेन्सनल फर्मुला भयो। मासको डाइमेन्सनल फर्मुला फोर्स, भेलोसिटी र टाइमको टर्ममा। अप्सन डी चाहिँ करेक्ट हो, यो तिनवटा चाहिँ गलत छ। यसलाई मेटेर अर्को हेरौँ है। चारवटा क्वेसन भयो आज हामी एकदमै इम्पोर्टेन्ट क्वेसनहरू, इक्जाममा आइसकेका क्वेसनहरू। अब आजको फिफ्थ क्वेसन म यहाँ लेख्छु र तपाईँहरू यस्ता क्वेसनलाई भिडियोलाई पज गर्नुहोस्। म यहाँ लेख्दाखेरि यहाँ बोर्डमा लेखिसकेपछि भिडियोलाई पज गरेर पहिला आफै सल्भ गर्नुहोस् र यहाँ अप्सन छ भने अप्सनलाई कम्तीमा एउटा अप्सन नम्याच गरेसम्म आफै चाहिँ सल्भ गर्नुहोस् दुई तिनचोटि टाइम दिएर। यहाँ आजको फिफ्थ क्वेसन के छ यहाँ हेर्छु म। आजको फिफ्थ क्वेसन यहाँ दिएको छ, if current is taken as I, what is dimensional formula of electrical conductivity sigma. यो पनि एकदमै इम्पोर्टेन्ट हो फिफ्थ क्वेसन आजको। यहाँ भनेको छ यदि करेन्टको डाइमेन्सनलाई हामी करेन्टलाई हामी आई मान्यो भने इलेक्ट्रिकल कन्डक्टिभिटी सिग्माको डाइमेन्सन के हुन्छ? इलेक्ट्रिकल कन्डक्टिभिटी यसलाई हामी सिग्मा नै डिनोट गर्छौँ। यसको डाइमेन्सन फर्मुला के हुन्छ? यो चाहिँ आएको छ इन्डियामा आएको छ 2016 सालमा, 2016 सालमा आएको छ। यसको पनि अप्सन दिएको छ, म यहाँ अप्सन लेख्छु, तपाईँहरू भिडियोलाई पज गर्नुहोस्, पहिला आफै सल्भ गर्नुहोस् है, आफै ट्राई गर्नुहोस् कम्तीमा दुई तिनचोटि, एउटा अप्सन म्याच नभएसम्म, त्यसपछि मात्र यहाँ सोल्युसन हेर्नुहोस् है। म यहाँ अप्सन लेख्छु, अप्सन दिएको छ M M L power 3 T को पावर माइनस 3 र I2, option number बीमा छ -1 3 3 1, -1 3 3 1। Option number सीमा छ -1 -3 3 2, -1 -3 3 2 र अप्सन नम्बर डीमा दिएको छ -3 -3 3 1, -3 -3 3 र 1। यो चाहिँ चारवटा अप्सन दिएको छ हामीलाई। करेन्टको डाइमेन्सनलाई आई लिने हो भने इलेक्ट्रिकल कन्डक्टिभिटी सिग्माको डाइमेन्सन फर्मुला के हुन्छ? यसको लागि हामी फर्मुला पहिला थाहा हुनुपर्छ हामीलाई। यो तपाईहरु अहिले चाहिँ क्लास 11 को इलेक्ट्रिसिटी भन्ने च्याप्टर पढ्नु भएको छैन, त्यसैले तपाईहरुलाई फर्मुला थाहा नभएको पनि हुन सक्छ। यहाँ म देखाउँछु। रेजिस्टेन्स त हामी सबै पढिसकेका छौँ। रेजिस्टेन्स क्लास 10th मा रेजिस्टेन्स आर बराबर भी बाई I हुन्छ ओहम्सको नियम अनुसार। तर रेजिस्टेन्स चाहिँ क्लास 11th मा अर्को पनि फर्मुला पढ्नुहुन्छ तपाईहरु। रेजिस्टेन्स हुन्छ आर बराबर रो एल अपन ए हुन्छ। रेजिस्टेन्स बराबर कुनै पनि कन्डक्टरको रेजिस्टेन्स बराबर रो एल अपन ए हुन्छ। यो रो भनेको रेजिस्टिभिटी हो र एल भनेको कन्डक्टरको लेन्थ र ए भनेको एरिया अफ क्रस सेक्सन। यहाँबाट रो के हुन्छ? रो बराबर हुन्छ आरए अपन एल हुन्छ। यहाँ हामी अलि कन्सेप्ट लगाउनु पर्ने टाइम छ। यहाँ रो भनेको के? रेजिस्टिभिटी। मेटलबाट वा कुनै पनि कन्डक्टरबाट करेन्ट फ्लो भएको छ भने करेन्टलाई रोक्ने मेटलको वा कन्डक्टरको प्रोपर्टी हो भने यहाँ हामीलाई चाहिएको छ कन्डक्टिभिटी, विद्युत प्रवाह गराउने कन्डक्टरको प्रोपर्टी। भन्नुको अर्थ यो रेजिस्टिभिटी चाहिँ सिग्मा कन्डक्टिभिटीको के हो? जस्ट उल्टो हो। त्यसैले हामी सिग्मा बराबर sigma is reciprocal of resistivity भन्न सकिन्छ। भन्नुको अर्थ यसको जस्ट उल्टो, यसलाई पुरा उल्टो गरिदिने, एल अपन आरए। अब यसको डाइमेन्सन राख्छौँ हामी र यो आर र ए आरलाई चाहिँ सिम्प्लिफाई गरेर मास वा लेन्थको टर्ममा लैजानुपर्छ। अझ सिम्प्लिफाई गरेर एल अपन आर के हुन्छ? आर हुन्छ ओहमको नियम अनुसार आर बराबर भी बाई I हुन्छ इन्टु ए बराबर यो आई माथि जान्छ, L into I upon V into A बराबर एल इन्टु I upon भी भनेको पोटेन्सियल डिफरेन्स हो र पोटेन्सियल डिफरेन्सलाई अघि पनि पहिलो भिडियोमा हामी निकालेका थियौँ यसको डाइमेन्सनल फर्मुला। पोटेन्सियल डिफरेन्स हुन्छ work done per unit charge हुन्छ इन्टु यो एरिया अफ क्रस सेक्सन बराबर यो चार्ज पनि फेरि माथि जाने भयो, एल इन्टु I into यो charge upon work into area. अब डाइमेन्सन फर्मुला हामी राखौँ सबैको। लेन्थको लागि एल इन्टु करेन्टको त आई नै यहाँ मान्न भनेको छ र चार्ज के हुन्छ? Current into time. पहिलो भिडियोमा पनि हामी कुरा गरेका थियौँ चार्जको डाइमेन्सन फर्मुलाको। वर्क के हुन्छ? Force into distance, force into displacement हुन्छ। डाइरेक्ट हामी राख्न सक्छौँ एमएल को पावर 2 र टी को पावर -2। एरिया के हो? लेन्थको स्क्वायर, लेन्थको स्क्वायर बराबर एम को पावर 1 माथि गएर एम को पावर हुन्छ -1, लेन्थको पावर यहाँ 4, लेन्थको पावर 2 र यहाँ 2 कति हुन्छ? 4 र यहाँ एल को पावर 1, 1बाट 4 सब्ट्र्याक्ट हुँदाखेरि कति हुन्छ? -3 र टाइमको -2 र यहाँ 1 माथि गएर त एड हुन्छ, 1मा 2 एड हुँदाखेरि कति हुन्छ? 3 र करेन्ट I र आई कति भयो? 2, आई को पावर 2। यो चाहिँ इलेक्ट्रिकल कन्डक्टिभिटी सिग्माको डाइमेन्सन फर्मुला। यहाँ अप्सनमा म्याच गराउँ, -1 -3 3 2 कुन अप्सनमा छ? -1 -3 3 र 2। Option C is correct. यहाँ चाहिँ अप्सन सी चाहिँ करेक्ट हो। Option C -1 -3 3 2, -1 -3 3 र 2। यसरी चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन थियो यो प्रिभियस इयरमा आएका 2016 सालमा। यसलाई मेटौँ, अर्को हेरौँ। अर्को क्वेसन, आजको पाँचवटा क्वेसन गऱ्यौँ हामी। आजको सिक्स्थ क्वेसन यहाँ के छ? सिक्स्थ क्वेसनमा छ यहाँ न्युमेरिकल जस्तै छोटो क्वेसन नम्बर 6। यहाँ भनेको छ a body moving through air at high speed A body moving through air at high speed V experience a retarding force V experience a retarding force F given by F बराबर यहाँ दिएको छ इक्वेसन, F बराबर KA रो V को पावर x, KA रो V को पावर x। र यहाँ भनेको छ इन्फर्मेसनमा A चाहिँ एरिया अफ क्रस सेक्सन र रो चाहिँ density of air and K चाहिँ डाइमेन्सनलेस कन्स्टेन्ट हो भने calculate the value of x। X को मान हामीलाई पत्ता लगाउनु छ। यो चाहिँ आएको छ TU 2049 साल, TU 2049 सालमा आएको क्वेसन। यसको लागि पनि हामी लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा डाइमेन्सन राखेर इक्वेट गरिदिने हो अघिको जस्तै। लेफ्ट ह्यान्ड साइडमा फोर्सको डाइमेन्सन फर्मुला त याद गरेर राखिरहेका छौँ हामीहरू, MLT को पावर हुन्छ -2 बराबर के चाहिँ यहाँ क्वेसनमा भनेको छ कि के डाइमेन्सनलेस कन्स्टेन्ट हो। A area of cross section के हो, लेन्थको स्क्वायर हुन्छ एरिया। रो भनेको यहाँ डेन्सिटी अफ एयर भनेको छ, डेन्सिटी के हुन्छ मास पर युनिट भल्युम भनेको ML को पावर -3 हुन्छ इन्टु भी के हो, भी भेलोसिटी भनेको छ, भेलोसिटी हुन्छ LT को पावर -1, यसको पावर चाहिँ यहाँ एक्स छ बराबर के इन्टु मासको पावर यहाँ -3, लेन्थको पावर यहाँ 2, लेन्थको पावर यहाँ -3 र यहाँ एक्स, 2 2 -3 कति भयो -1 र यहाँ एक्स भन्नुको अर्थ एक्स -1 र टाइमको टर्म यहाँ -एक्स। यसरी चाहिँ डाइरेक्ट हामी अब इक्वेट गर्न सक्छौँ। लेन्थको पावरलाई इक्वेट गर्दा पनि त्यही आउँछ वा डाइरेक्ट हामी टीको पावरलाई इक्वेट गर्दा सजिलो हुन्छ। टीको पावर यहाँ लेफ्ट ह्यान्ड साइडमा -2, टीको पावर -एक्स भन्नुको अर्थ -2 बराबर -एक्स भन्नुको अर्थ एक्स बराबर कति भयो 2। यसरी चाहिँ एक्सको भ्यालु कति हुन्छ 2 हुन्छ। यसरी यो क्वेसनलाई पनि सल्भ गर्यौँ हामी। मेटेर अर्को क्वेसन हेरौँ। आज 6वटा चाहिँ क्वेसनहरूलाई सल्भ गर्यौँ हामी, अझ 3वटा क्वेसन चाहिँ बाँकी हो आजको, 9वटा थियो जम्मा टोटल। अर्को क्वेसनमा यहाँ हेर्छु के छ। अर्को क्वेसन, क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 मा छ इनर्जी, भेलोसिटी र टाइमलाई फन्डामेन्टल युनिट मान्ने हो भने सर्फेस टेन्सनको डाइमेन्सन के हुन्छ। इनर्जी, भेलोसिटी र टाइम, इनर्जी, भेलोसिटी र टाइमलाई यदि हामी फन्डामेन्टल युनिट मान्ने हो भने, सर्फेस टेन्सनको डाइमेन्सन के हुन्छ? सर्फेस टेन्सन यो चाहिँ कहिले आएको छ? यो पनि इन्डियामा आएको छ 2015 सालमा, 2015 साल डाइमेन्सन एनालाइसिसबाट 2015 सालमा इन्डियामा आएको क्वेसन हो। यसमा पनि अप्सन दिएको छ, तपाईहरु अहिलेदेखि भिडियो पज गरेर आफै ट्राई गर्नुहोस्। म यहाँ अप्सन दिन्छु है, चारवटा अप्सन दिएको छ यहाँ। ई को पावर 1, भी -2 र टी -1। अप्सन नम्बर बीमा छ 1 -1 -2, 1 -1 -2। अप्सन नम्बर सीमा छ यहाँ 1 -2 -2, 1 -2 -2 र अप्सन नम्बर डीमा छ -2 -1 -3।
-2, -1 र -3। यहाँ चारवटा अप्सन छ र हामीलाई चाहिँ सर्फेस टेन्सनको डाइमेन्सनल फर्मुला निकाल्नु छ इनर्जी, भेलोसिटी र टाइमको टर्ममा। यहाँ चाहिँ चारवटा अप्सन दिएको छ। यो चारवटा मध्ये कम्तीमा एउटा अप्सन म्याच नभएसम्म तपाईहरु इमान्दारीपूर्वक आफै ट्राई गर्नुहोस्। यस्तो आफै ट्राई गर्दाखेरि अलि कन्सेप्ट बिल्डअप हुन्छ। अघि गरेको जस्तै मानव सर्फेस टेन्सनलाई टीले डिनोट गर्छौँ हामी, is proportional to इनर्जीको power x, भेलोसिटीको power y र टाइमको पावरलाई जेड मान्ने। र यो एक्स, वाई र जेड चाहिँ डाइमेन्सन हो। एक्स, वाई र जेडको भ्यालु हामी निकाल्न सकेपछि त्यो नै यो सर्फेस टेन्सनको डाइमेन्सन हुन्छ। सर्फेस टेन्सन अघि पहिलो लेक्चरमा हामी कुरा गरेको थियौँ। सर्फेस टेन्सन के हुन्छ? फोर्स पर युनिट लेन्थ हुन्छ। एमएलटी को power -2 upon L, L L cancel भएर एमएल को पावर 0 र टी को पावर -2 हुन्छ। यहाँ राख्छौँ एमएल को पावर 0 टी को पावर -2 बराबर प्रोपोर्सनालिटी कन्स्टेन्टलाई हटाएर यसको सट्टामा एउटा कन्स्टेन्ट के राख्छौँ। अब राइट ह्यान्ड साइडमा इनर्जी भन्नु र वर्क भन्नु एउटै कुरो हो। यसमा इनर्जीको डाइमेन्सन फर्मुला वा वर्कको डाइमेन्सन फर्मुला एउटै हुन्छ। यहाँ राख्छु म एमएल को 2 टी को पावर -2, यसको पावर चाहिँ यहाँ एक्स, भेलोसिटी के हुन्छ एल टी को पावर -1, यसको पावर यहाँ वाई र टाइमको पावर जेड छ। यसलाई मेट्देऊ एकैछिन, यसको काम छैन अब। बराबर के इन्टु एम को पावर यहाँ एक्स, लेन्थको पावर यहाँ 2x y, 2x plus y हुन्छ, टाइमको यहाँ -2x minus y र यहाँ z, -2x minus y plus z हुन्छ। अघि गरेको जस्तै पहिला छोटो पावरलाई इक्वेट गर्ने, आधार सेम छ भने पावर पनि सेम हुनुपर्छ घाताङ्कको नियमअनुसार। यहाँ पहिला छोटो भेरिएबल एम को एउटा मात्र भेरिएबल छ, त्यसैले सजिलोको लागि हामी पहिला एम को पावरलाई इक्वेट गर्छौँ। एम को पावर यहाँ एक्स, एम को पावर यहाँ लेखेको छैन त्यही पनि 1 बुझ्नुपर्छ, यहाँ 1 नलेख्दा पनि 1 बुझ्नुपर्छ। एम को पावर एक्स, एम को पावर 1 डाइरेक्ट कति भयो एक्स बराबर 1। अब लेन्थको पावरलाई इक्वेट गरौँ, 2x plus y बराबर यहाँ लेन्थको पावर 0, 0सित बराबर हुन्छ, 2 इन्टु एक्स बराबर 1 प्लस वाई बराबर 0, वाई बराबर कति हुन्छ उता गएर -2। अब टी को पावरलाई इक्वेट गरौँ, -2x minus y plus z बराबर टी को पावर यति, लेफ्ट ह्यान्ड साइडमा टी को पावर -2, यो -2सित बराबर हुनुपर्छ। -2 इन्टु एक्स, एक्स बराबर 1 माइनस वाई बराबर -2 र यो माइनस भएर प्लस 2 हुन्छ, प्लस जेड बराबर -2। यहाँ हेर्नुहोस् -2 प्लस 2 के भयो क्यान्सल, क्यान्सल भयो, जेड बराबर -2। अप्सन कति आयो 1 1 कमा वाई बराबर -2 जेड बराबर -2। अप्सन म्याच गराऊ, यहाँ कुन अप्सनमा दिएको छ 1 -2 र -2, 1 माइनस यहाँ 1 -2 -2, option C is correct. यसरी चाहिँ सी अप्सन चाहिँ करेक्ट हो। यसरी सल्भ गर्यो यसलाई। मेटिदिन्छु। अब अर्को क्वेसन पनि हेरौँ। आज अझ दुईवटा क्वेसन बाँकी छ। अब दुईवटा चाहिँ क्वेसन बाँकी छ। यहाँ म लेख्छु, तपाईँहरू भिडियो पज गरेर पहिला आफै कोसिस गर्नुहोस् है। अहिले तपाईँहरू इमान्दारीपूर्वक कोसिस गर्नुहोस्। अहिले गल्ती हुँदा पनि केही फरक परेन क्या, अहिले चाहिँ मिस्टेक हुँदा पनि केही फरक पर्दैन, तर अहिले चाहिँ प्र्याक्टिस गर्नुपर्छ। अर्को क्वेसन यहाँ के छ, अर्को क्वेसन के हो यहाँ, क्वेसन नम्बर 8। आजको क्वेसन नम्बर 8 मा के छ, A sphere of radius r moving through a fluid. A sphere of radius r moving moving through fluid of density sphere of R moving through a fluid of density rho with high speed, rho with high speed V experience a retarding force, experience a retarding force, retarding force. Force को इक्वेसन दिएको छ यहाँ F बराबर K R को पावर x, रो को पावर y र V को पावर z। R को पावर x, रो को पावर y र V को power z। Use the dimension method to find the value of x, y and z। यहाँ भनेको छ डाइमेन्सन विधिबाट चाहिँ x, y र z को भ्यालु पत्ता लगाउनलाई। यो चाहिँ आएको छ TU 2045 सालमा, TU 2045 साल। यो स्पेलिङ मिस्टेक भयो। Experience a retarding force F given by फोर्सको equation यसरी दिएको छ र डाइमेन्सन विधिबाट x, y र z को मान पत्ता लगाउनु छ हामीलाई। यसको लागि के गर्ने, आज सबै क्वेसन चाहिँ लगभग लगभग एकै खाले हो। फोर्सको डाइमेन्सन फर्मुला राख्ने र राइट ह्यान्ड साइडमा सबै फिजिकल क्वान्टिटीका पावरलाई इक्वेट गरिदिने हो। फोर्स के हुन्छ, MLT को पावर -2 मास इन्टु एक्सेलरेसन हो बराबर। यो के चाहिँ क्वेसनमा भनेको छ कि कन्स्टेन्ट हो, डाइमेन्सनलेस। Are भनेको रेडियस, रेडियस भनेको L को पावर y into रो भनेको डेन्सिटी भनेको छ। डेन्सिटी के हुन्छ, मास पर युनिट भल्युम भनेको ML को पावर -3, यसको पावर चाहिँ y र भेलोसिटी के हुन्छ LT को पावर -1, यसको पावर चाहिँ z बराबर के m को पावर यहाँ y, अर्को m को पावर छैन भने m को पावर y, L को पावर -3y र यहाँ z, यहाँ x हुन्छ, मिस्टेक भयो, x हुन्छ, m को पावर y र L को पावर यहाँ x, L को पावर -3y र यहाँ z, x minus 3y plus z हुन्छ। र टाइमको टर्म, टाइमको पावर यहाँ एउटा मात्र छ माइनस z, minus z। अब m, L र t को पावर आइसकेपछि लेफ्ट ह्यान्ड साइडमा m, L र t को पावरसित इक्वेट गरिदिने हो। पहिला छोटो भेरिएबललाई इक्वेट गरौँ। मासको पावर यहाँ y, यहाँ मासको पावर 1, भन्नुको अर्थ y बराबर कति हुन्छ 1। अब t को पावरलाई इक्वेट गरौँ, t को पावर माइनस z, t को पावर यहाँ -2, z बराबर 2 हुन्छ। अब लेन्थको ठुलो पावर छ, यसको लागि त्यसैले सजिलोको लागि हामी धेरै भेरिएबल छ भने त्यसलाई लास्टमा इक्वेट गर्छौँ। x minus 3y plus z बराबर यहाँ l को पावर यहाँ 1 छ, 1 सित बराबर हुन्छ। x minus 3 into y बराबर 1 प्लस z बराबर यहाँ 2 बराबर 1। x minus 3 मा 2 जोड्दाखेरि कति हुन्छ, -1 हुन्छ, 1। x बराबर कति हो 1, यो -1 उतापट्टि गएर प्लस 1 हुन्छ बराबर 2। यसरी हामी मान पत्ता लगायौँ x, y र z। यहाँ लेखौँ x बराबर 2, y बराबर यहाँ 1 र z बराबर पनि 2। यसरी x बराबर 1, y बराबर 1 र z बराबर 2। यसरी चाहिँ 2045 सालमा यो क्वेसन आएको थियो बोर्ड एक्जाममा। मेटौँ र आजको लास्ट क्वेसन हेर्छौँ हामी। आजको लास्ट क्वेसन हेर्छौँ, त्यसपछि यो भिडियोलाई इन्ड गर्ने। लास्ट क्वेसन के छ, लास्ट र r को पावर z दिएको छ।
भने एक्स, वाई र जेड को मान पत्ता लगाउनु छ हामीलाई डाइमेन्सन विधिबाट। यसको लागि हामी दुईतर्फ फर्मुला राखेर डाइमेन्सन राखेर इक्वेट गर्दैन हो। भेलोसिटी, अब जुनसुकै भेलोसिटी भए पनि भेलोसिटीको त डाइमेन्सन सेम हुने हो, त्यसैले m को पावर 0, l को पावर 1 र t को पावर -1 हुन्छ बराबर। इटा भनेको कोफिसिएन्ट अफ भिस्कोसिटी हो। भिस्कस फोर्स के हुन्छ? F बराबर 6 पाई इटा आर भी हुन्छ। यहाँबाट अघि पनि हामी निकालेका थियौँ पहिलो लेक्चरमा। इटा बराबर हुन्छ force upon 6 pi RV। फोर्सको dimension formula MLT को power -2, 6 pi constant, dimension हुँदैन। आर भनेको रेडियस लेन्थ हो, इन्टु भेलोसिटी के हो? लेन्थ टी को पावर -1 हुन्छ। एम को पावर 1, एल को पावर यहाँ 2, यहाँ एल को पावर 1, 1बाट 2 घट्दाखेरि -1 हुन्छ। टाइमको पावर -2, यो -1 गरेर प्लस हुँदाखेरि -1। इटाको डाइमेन्सन फर्मुला यति आयो। यहाँ हामी राख्छौँ एम को पावर 1, एल को पावर -1 र टी को पावर -1। यसको पावर चाहिँ यहाँ एक्स छ। रो भनेको डेन्सिटी हो। डेन्सिटी के हुन्छ? मास पर युनिट भल्युम। मासको लागि एम, भल्युम लेन्थको क्युब हो, -3 हुन्छ। टाइमको यसको पावर चाहिँ कति दिएको छ? यसको पावर चाहिँ वाई। र यहाँ रेडियस के हो? यहाँ रेडियस हो, रेडियस चाहिँ लेन्थ, यहाँ लेन्थको पावर जेड। यसलाई मेटौँ अब। बराबर एम को पावर यहाँ एक्स र एम को पावर यहाँ वाई, एम को पावर एक्स प्लस वाई हुन्छ। एल को पावर माइनस एक्स र एल को पावर -3 वाई र यहाँ z, minus x minus 3 y plus z हुन्छ। र टाइमको पावर माइनस एक्स माइनस एक्स। अब पहिला छोटो भेरिएबललाई पहिला इक्वेट गर्ने हामी। राइट ह्यान्ड साइडमा टी को पावर माइनस एक्स र यहाँ टी को पावर 1, भन्नुको अर्थ एक्स बराबर कति हुन्छ? 1 हुन्छ। अब एम को पावरलाई इक्वेट गरौँ, एक्स प्लस वाई बराबर एम को पावर एक्स प्लस वाई, यहाँ एम को पावर 0, 0सित बराबर हुनुपर्छ। एक्स बराबर यहाँ 1 छ, 1 प्लस वाई बराबर 0, वाई बराबर -1। अब लेन्थको power minus x minus 3 y plus z बराबर यहाँ लेन्थको पावर 1 छ, 1 हुन्छ। माइनस एक्स, एक्स बराबर यहाँ 1 छ, -1 minus 3 into y, y बराबर -1, यहाँ प्लस 3 भइहाल्यो, प्लस जेड बराबर 1। माइनस वानमा 3 जोड्दाखेरि कति भयो? 2 प्लस जेड बराबर 1, जेड बराबर 1 माइनस 2 बराबर 1बाट 2 गर्दाखेरि -1। कति आयो त? एक्स बराबर 1, वाई बराबर -1 र जेड बराबर -1। कुन अप्सन दिएको छ यहाँ? 1 -1 र -1, 1 -1 र -1, 1 -1 -1। यो चाहिँ यहाँ मिस्टेक गरेको छ। 1 -1 र यो पनि के हुन्छ? -1 हुन्छ। यसरी चाहिँ अप्सन ए is correct, यो सबै चाहिँ गलत हो। यसरी चाहिँ हामी प्रिभियस इयरमा आएका 9वटा एकदमै इम्पोर्टेन्ट क्वेसनलाई अहिले चाहिँ सल्भ गऱ्यौँ। अब आजको लागि यति नै। अर्को भिडियोमा हामी युनिट कन्भर्सन छ र अरू चाहिँ फिजिकल इक्वेसन डाइमेन्सन विधिबाट कसरी चेक गर्ने त्यो बाँकी छ अहिले, त्यो चाहिँ अर्को भिडियोमा हामी हेर्छौँ। तबसम्म पढाइ लेखाइ गर्दै गर्नुहोस्। All the very best.